2026 को ओडिआई विश्वकप जुन नामिबिया र जिम्बाब्वेमा संयुक्त रूपमा होस्ट हुनेछ, त्यसमा चाहिँ नेपालले आफ्नो जग्गा बनाउँछ कि बनाउँदैन, आफ्नो जग्गा बनाउनको लागि के कति गेम खेल्नुपर्नेछ र के कति गेम जित्नुपर्नेछ त्यो विषयमा कुरा गर्नेछौँ। र आगामी दिनमा नेपाल अन्डर 19 2026 विश्वकपको लागि कतिवटा गेम खेल्नेछ त्यो सम्पूर्ण बारेमा यो भिडियोमा रहेर कुराकानी गर्नेछौँ। 2026 को वर्ल्ड कप, 50 ओभरको वर्ल्ड कप नामिबिया र जिम्बाब्वे दुईवटा मुलुकमा रहनेछ। त्यसै गरी त्योभन्दा अगाडि युरोपबाट क्वालिफिकेसन, एसियाबाट हरेकबाट चाहिँ एउटा टिम, दुईवटा टिम गरी सिलेक्सन हुनेछ, जसमध्ये एसियाबाट एउटा मात्र टिम जानेछ। त्यो एउटा टिम कुन हुन्छ? एसियाबाट चाहिँ पाँचवटा टिम छ। नेपाल होस्ट छ। नेपाल, अफगानिस्तान, हङकङ, युएई, ओमन गरी पाँचवटा टिममध्ये चाहिँ नेपाल होस्ट रहेको छ। काठमाडौँको किर्तिपुरमा अप्रिल 12देखि 21 गतेसम्म म्याच हुनेछ। अनि अप्रिल 12देखि 21 गतेसम्म म्याच हुनेछ। एउटा टिम मात्र जानेछ विश्वकपको लागि, जो नामिबिया र जिम्बाब्वेमा 2026मा 50 ओभरको गेम हुनेछ। अनि त्योभन्दा पहिला नेपाल र अफगानिस्तान बिच 3 अप्रिलदेखि 9 अप्रिलसम्म तिनवटा ओडिआई म्याच खेल्नेछ नेपाल, जो पहिलो ओडिआई म्याच 3 अप्रिलको रहेको छ, सेकेन्ड ओडिआई म्याच 6 अप्रिलको रहेको छ अनि अन्तिम तथा तेस्रो ओडिआई 9 अप्रिलको रहेको छ। अनि गेम खेलिसकेपछि रहेको छ भने नेपाली टिममा पछिल्लो पटक विश्वकप खेलेको 2016मा ओडिआई विश्वकप खेलिसकेपछि 8 वर्षपछि 2024मा ओडिआई विश्वकप खेलेको नेपाल 2026को ओडिआई विश्वकप खेल्ला त? पछिल्लो 2024को ओडिआई विश्वकपको कुरा गर्ने हो भने 2024मा देव खनाल क्याप्टेनसिप थियो। नेपालले अफगानिस्तानलाई लास्ट विकेटले 1 विकेटको जित निकालेको थियो। अनि त्यसमा देव खनाल, गुलसन झाहा, उत्तम थापा मगर, दिपेश कण्डेल, हेमन्त धामी, आकाश चन्द अनि आकाश त्रिपाठीहरू खतरा, लगभग त्यो बेलाको खेलाडीहरू सबै सिनियर टिममा डेब्यू गर्न सक्ने क्यापेसिटी राख्ने खेलाडीहरू थिए। हरेक खेलाडीको अनि अर्जुन कुमाल, हरेक खेलाडीको ब्याटबाट रन बोलेको थियो, बोलरले विकेट पाइरहेको थियो, इन्डिभिजुअल पर्फर्मेन्स पनि राम्रो थियो र अफगानिस्तान जस्तो कन्ट्रीलाई पनि हामीले हराउन सफल भइयो। र अहिले पनि हामी यति वर्ल्ड कप खेल्ने हो भने चाहिँ अफगानिस्तानलाई फेरि हराउनु पर्नेछ र त्यसको लागि आफ्नै घरमा गेम छ र अलिकति प्र्याक्टिस पनि अगाडि पाउनेछन्। र अहिले मेन कुरा के रहेको छ भन्दाखेरि शक्ति गौचनले चाहिँ राम्रोसँग, शक्ति गौचन कोच छन् अन्डर 19को, अनि शक्ति गौचनले राम्रोसँग तिन चारवटा टिम बनाएर क्याम्प लागिरहेको छ। अन्डर 19को क्याम्प धेरै पहिलेदेखि लागिरहेको छ। अनि गेम चाहिँ सम्पूर्ण तिनवटै प्र्याक्टिस ट्राई सिरिजको गेम चाहिँ मूलपानी क्रिकेट ग्राउन्डमा हुनेछ। अनि योपालि अन्डर 19को लिड चाहिँ कसले गर्छ होला? देव खनाल अन्डर 19बाट खेल्छन् कि अर्को कुनै प्लेयरले, आकाश धामी अथवा आकाश धामीले पछिल्लो पटक टिमलाई लिड गरेको थिए जो एसिया कपमा, अहिले कसले गर्छ जस्तो लाग्छ। अनि अहिले एनपिएलबाट पनि अन्डर 19मा धेरै नयाँ खेलाडीहरू उदाएका छन्, जस्तै हामीले अहिले एसिया कपमा जो पाकिस्तानसँग 5 विकेट लिने एउटा लेग स्पिनर भाइ थियो। अनि त्यसै गरी विपिन छेत्री भन्ने अहिले पछिल्लो समयमा सुदूरपश्चिमको राम्रो छ। त्यस्तै देख्न सक्छौँ। बन्द प्रशिक्षण चलिरहेको छ। अब गेम हुन धेरै छैन, नेपाल होस्ट छ। 12 अप्रिलदेखि 21 अप्रिलसम्म चाहिँ पाँचवटा देशको गेम हुनेछ। त्योभन्दा पहिला नेपाल तिनवटा ओडिआई म्याच खेल्नेछ। त्यसभन्दा पहिला चाहिँ अब लगभग एक महिनाको टाइम छ। यो चाहिँ नेपालको बन्द प्रशिक्षण लागिरहेको छ, प्र्याक्टिस गरिरहेको छ। शक्ति गौचनको अन्डरमा खेलाडीहरू एकदम आफ्नै होम कन्डिसनमा हुँदाखेरि अलिकति बेनिफिट पनि छ। र नेपालले यसपालि 2026को ओडिआई विश्वकप पनि खेलेको हेर्न पाउनेछौँ भन्ने हामीले दर्शकले आशा राखेका छौँ।
यस्तै क्रिकेट सम्बन्धी नयाँ नयाँ जानकारी, नयाँ नयाँ अपडेटको लागि हामीसँग रहिरहनुहोला। जय देश, जय क्रिकेट।